नमस्कार दर्शकवृन्द, तपाईँ अनलाइन खबरमा हुनुहुन्छ र अनलाइन खबरको यो विशेष सो लिएर उपस्थित भएको छु म तपाईँकै विजय आवाज। र आज हामी नेपालकी सुन्दरीसँग कुराकानी गर्दैछौँ। मिस नेपाल वर्ल्ड भन्ने बित्तिकै नेपालको सुन्दरी नम्रता श्रेष्ठसँग कुराकानी गर्दैछु र यो उहाँको फर्स्ट मिडिया इन्टरभ्यू हो। र नम्रताजी मिस नेपाल वर्ल्ड भएपछि विभिन्न खालका प्रतिक्रियाहरू सोसियल मिडियादेखि मिडियामा आइरहेका छन्। उहाँले यसलाई कसरी हेर्नु भएको छ र उहाँको आगामी योजना, करियर, धेरै कुराहरू, सपना, धेरै कुराहरू हुन्छन्, त्यसको बारेमा कुराकानी गर्छौँ। आउनुहोस्, मिस नेपाल वर्ल्ड नम्रता श्रेष्ठलाई अनलाइन खबरमा स्वागत गरौँ। सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
म पनि एकदम ठिक छ। मलाई तपाईँ अस्ति प्रोग्राममा जाँदाखेरि तपाईँको नाम सुन्दा नै एउटा भाइब्स आएको थियो, तपाईँ मिस नेपाल हुनुहुन्छ कि भनेर।
Thank you so much, thank you.
त नाममै भाइब्स हो तपाईँको?
हुन पनि सक्छ, अलिकति स्ट्रङ छ कि जस्तो लाग्छ नम्रता श्रेष्ठ। अन्त अब आफूलाई मात्रै त्यस्तो लागेको हो कि, तर अब आफूले प्रे गरिरहेको कुरा भएर पनि लागेको थियो अलिअलि।
इन्टरभ्यूको सुरुवात गर्दै गर्दा तपाईँलाई मैले के क्वेसन नसोध्दै हुन्थ्यो भन्ने लाग्छ?
त्यस्तो केही पनि छैन। अब आफ्नो जिकेको क्वेसन चाहिँ अलिक नसोध्नु भयो हुन्थ्यो जस्तो लागिरहेको छ, किनकि आउँदै नआउने चाहिँ होइन, तर अलिकति फ्याक्ट चाहिँ अलिक गाह्रो पर्ला जस्तो लागिरहेको छ।
जिके र अप्सन दुईटा मध्ये एउटा रोज्नुहोस् चाहिँ नसोधौँ।
हजुर हो, त्यो अप्सन चाहिँ अलिक गाह्रो पर्ला।
ओके, एउटा युवती किन मिस नेपाल बन्न चाहन्छ?
अब एउटा एकदम साधारण आन्सर चाहिँ के हुनसक्छ भन्दाखेरि उसको सपना पनि जस्तो मेरो थियो, तर सपना मात्रै भन्दा पनि एउटा प्लेटफर्म हो कि हामी चारजनालाई मात्रै होइन, 21 जनालाई हो। अब हामी जो जो टप 12मा आउनुभयो, टप 6मा आउनुभयो, टप 21मा आउनुभयो होइन, उहाँहरूले अब बाहिर गएर आफूले जुन फिल्डमा जान्छु भने पनि एउटा एक्सपर्टिज चाहिँ के हुन्छ भन्दा उहाँहरूलाई मान्छेहरूसँग कसरी बोल्ने, आफूलाई कसरी देखाउने अथवा आफूमा भएको गुणहरूलाई कसरी अगाडि देखाउने भनेर एउटा चाहिँ उहाँहरूमा एडभान्टेज हुन्छ जस्तो लाग्छ मलाई।
मिस नेपाल भएको भोलिपल्ट तपाईँले दिनभर के गर्नुभयो?
हजुर। मिस नेपाल भएको भोलिपल्ट दिनभरि भनेको चाहिँ अब हाम्रो ब्रिफिङ भएको थियो सानो, हाम्रो पेरेन्ट्सहरूसँग सर्ट इन्ट्रोडक्सन, बोर्ड अफ डिरेक्टर्सहरूको बुझ्न मन लागेको थियो उहाँहरूलाई, अनि एउटा सर्ट इन्ट्रोडक्सन र फेयरवेल भएको थियो। त्यसपछि घर गयो अनि अलिअलि सम्मान भयो ओडामा मलाई अनि अरू मेरो साथीहरूलाई पनि भएको रहेछ, आफ्नो आफ्नो ओडामा अलिकति सम्मान भयो।
ए ओके।
अनि घर गएर सबैजना आफ्नो वरपरको नजिक क्लोज रिलेटिभ्सहरू आउनुभयो, फोटो खिचाउनु भयो, त्यही हो। 4 वर्षसम्म राति एउटै कुरा इमेजिन गरेर सुत्थेँ, मिस नेपालको क्राउन, अनुष्का श्रेष्ठ दिदीले मलाई क्राउन लगाइदिनु भएकै इमेजिन गरेर सुत्थेँ र त्यो राति पनि म त्यही थिएँ। म चाहिँ अलिक स्ट्रेस्ड आउट थिएँ। अनि मेरो पार्टनर चाहिँ मिस नेपाल सुपरनेसनल हो सिमल, अनि मेरो रुममेट, अनि ऊ चाहिँ अलिकति कन्फिडेन्ट हो, तिमी हामीले पहिल्यै प्रमिस गरेको थियौँ कि रिजल्ट जस्तो जे आए पनि हामी चाहिँ एकअर्कालाई खुसी भएर चाहिँ हामी यहाँबाट जान्छौँ भनेर चाहिँ हाम्रो थियो। तर म चाहिँ किन किन कस्तो गाह्रो भइरहेको थियो कि मलाई चाहिँ कस्तो त्यो छटपट छटपट हुन्छ नि, म बिहानदेखि पनि म कोहीसँग त्यति राम्रोसँग बोलिरहेको थिइनँ अनि सबैजना आफ्नो आफ्नो जोनमा थियो। तर क्राउन जितिसकेपछि चाहिँ कस्तो त्यो सिङ्किन हुनै गाह्रो भइरहेको थियो कि त्यो हुँदो रहेछ, आफूले कति वर्षदेखि सोचेको कुरा अचानक पुरा हुँदा हुँदो रहेछ। अहिले पनि मलाई त्यस्तै लागिरहेको छ।
तपाईँ 4 वर्ष अगाडि पनि आउनुभएको थियो होइन?
हजुर आएको थिएँ। म पहिला आउँदाखेरि मैले जितिनँ, म टप 5सम्म परेँ।
एक्ज्याक्ट, हो।
तर मलाई एउटा ढुक्क चाहिँ के थियो भन्दा म सानै थिएँ, अलिक कलिलै उमेरको थिएँ, अनि त्यति बेला मैले एउटा टाइटल जितेको भए नेपाललाई मैले बेस्ट वेमा देखाउन सक्दैन थिएँ। त्यही भएर म ढुक्क थिएँ कि मैले नसकेको काम मेरो 3जना अर्को दिदीबहिनी दिदीहरूले नै भनौँ न गर्नुभयो, सास सिस्टर्सले गर्नुभयो। र अहिले आउँदा चाहिँ त्यो एउटा आफूमा परिपक्वता चाहिँ लिएर आएँ। र अहिले जहाँसम्म अरूको कुरा छ, it's not that कि उहाँहरू नसकेर नजित्नु भएको होइन। यो वर्ष सायद हामी 4जनाको भाग्यमा ताज लेखेको थियो, किनकि हामीलाई सुरुमै भन्नुभएको थियो नेपालभरिबाट 21जना छानिनु भनेको सानो कुरा होइन, सानो कुरा हुँदै होइन। र 21जनामा पनि हामीसँग 21वटा ताज भएको भए 21जनालाई नै दिन्थ्यौँ, तर 4वटा मात्रै छ, त्यो रेस्पोन्सिबिलिटीको ताज हो। तर हाम्रो जुन एउटा हाम्रो रचना म्यामले इन्भिजिबल क्राउन भन्नुहुन्छ, हाम्रो सुवर्ण सरले क्राउन अफ लाइफ भन्नुहुन्छ, त्यो चाहिँ सधैँ बोकेर हिँड्नु भन्नुहुन्थ्यो। र 4 वर्षदेखि म त्यो क्राउन बोकेरै अगाडि बढेको थिएँ, अहिले चाहिँ साँच्चीकै म्यानिफेस्ट भयो। मलाई जित्नु छ तर कसैलाई हराएर होइन, म जित्दाखेरि मेरो साथीहरू मसँग मेरो लागि खुसी हुनैपर्छ भन्ने चाहिँ एउटा थियो। र सुरुदेखि नै मैले त्यो एउटा ग्राउन्ड चाहिँ आफ्नो सलिड राख्न ट्राई गरेँ कि अब म सबैजनासँग मिल्थेँ होइन, अनि म पहिला आइसकेको भएर मलाई कतिजनाले क्वेसन सोध्नुहुन्थ्यो कि नम्रता यो कसरी हुन्छ, अब नयाँ नयाँ कुरा हुँदाखेरि तिमीले पहिला पनि भोगिसकेको होला, कस्तो हुन्छ भन्थ्यो।
एक्ज्याक्टली।
अनि मलाई अब हेर यो पालि मलाई पनि नयाँ नै हो, तर मैले भोगेको अनुसार चाहिँ यसरी चाहिँ हुनुपर्छ, यसरी हुन्छ भनेर मैले भनिदिन्थेँ। त्यो हिसाबले चाहिँ अब उहाँहरूले पनि सायद मलाई चाहिँ अलिकति टफ कम्पेटिटर लाग्थ्यो होला उहाँहरूलाई, तर मेरो हिसाबमा चाहिँ एभ्री वान वाज इक्वल, मैले त्यही सोचेर आएको थिएँ।
यसपटक नजितेको भए के गर्नुहुन्थ्यो? फेरि आउनुहुन्थ्यो?
अब यस्तो हो, मैले लास्ट टाइम कहाँ कमी कमजोरी थियो भनेर चाहिँ मैले सबै ठाउँ थाहा पाएँ होइन। अब there is always room for improvement. तर योपालि चाहिँ मलाई थाहा थिएन म कहाँनिर चाहिँ तयारी गरेर फेरि आउँ भनेर मलाई थाहा थिएन। त्यसैले म योपालि सायद चारवटामा एउटा चाहिँ जित्छु कि भन्ने चाहिँ आफ्नो प्रिपरेसनमा त्यतिकोसम्मको विश्वास चाहिँ थियो। Miss Nepal was always a dream कि म मेरो छोरीलाई बनाउँथेँ होला मिस नेपाल, तर म चाहिँ अब मलाई थाहा छैन कसरी के गर्नु, अब योभन्दा नि मैले के इम्प्रुभ गर्नुपर्छ, त्यसैले मिस नेपालभन्दा अर्कै वेतिर चाहिँ म आफ्नो राम्रो काम गर्ने। अनि मलाई कहाँ कोसँग कसरी बोल्नुपर्छ अनि जीवनमा दुःख कस्तो हुन्छ हुन्छ नि, एक्सपिरियन्सहरू थिएन कि। 4 वर्षमा चाहिँ धेरै मान्छेलाई भेट्न पाएँ, सबैको पर्सेप्सन बुझ्न पाएँ, अनि मैले कोसँग कसरी बोल्नुपर्ने रहेछ, कहाँनिर चाहिँ कमी कमजोरी सुधार्नुपर्छ भनेर चाहिँ थाहा पाएँ।
अब मिस नेपाल वर्ल्ड जितेपछि तपाईँको यात्रा नेपाल काटेर मिस वर्ल्डमा आउँछ होइन?
हजुर।
अनुष्काजीलाई मैले गत वर्ष मिस नेपाल वर्ल्ड जितेपछि यहीँ बसेर यही क्वेसन सोधेको थिएँ कि उहाँलाई दबाब थियो श्रृङ्खला खतिवडाजीको, श्रृङ्खलाजीले जुन खालको एउटा एचिभमेन्ट त्यहाँ गएर लिनुभएको थियो त्यो दबाब थियो र उहाँले धेरै हदसम्म त्यसलाई पुरा गर्नु पनि भयो अनुष्काजीले।
हजुर।
अब अनुष्काजी र श्रृङ्खलाजीलाई हेरिरहँदाखेरि तपाईँ कतिको दबाब फिल गर्दै हुनुहुन्छ?
अहिलेसम्मको नेपालको इम्प्रुभमेन्ट मात्रै भइरहेछ, त्यो एउटा दबाब चाहिँ मलाई छ।
ए हो।
तर दबाबमै गयो केही गरी म सीमित रहेँ भने चाहिँ मैले आफूले पर्फर्म गर्न सक्दिनँ जस्तो लागिरहेछ कि, किनकि मलाई मिस नेपालमा आउँदा पनि दबाब धेरै थियो, धेरैजनाको एक्सपेक्टेसन्स थियो होइन। तर मैले चाहिँ के सोचेको थिएँ भन्दा योपालि चाहिँ म एक्सपेक्टेसन्स लिएर भन्दा पनि म पर्फर्म गरेर आउँछु, किनकि आफूले प्रिपरेसन गरिसकेको छ, अब पर्फर्म गर्ने पालो भनेर सायद त्यही भएर स्टेजमा त्यो देखा पनि पर्यो। र योपालि पनि मेरो ध्यानमा चाहिँ हुनेछ कि श्रृङ्खला दी, ईशानी दी अनि हाम्रो अनुष्का दिदीले मिस ब्युटी विथ the purpose जित्नुभयो अनि ह्याट्रिक भयो भने झनै राम्रो।
राम्रो।
र अब आँखा त ताजमै छ, तर त्योभन्दा पनि मेरो चाहिँ one step at a time, जसरी अनुष्का दिदीले भन्नुहुन्छ नि one step at a time, मैले नेपाललाई चाहिँ बेस्ट वेमा रिप्रेजेन्ट गर्न पाऊँ, नेपालको सबै कुराहरूलाई चाहिँ एउटै ठाउँमा ल्याएर हाम्रो कल्चर, हाम्रो भाषा संस्कृति सबैलाई ल्याएर एकदम बेस्ट वेमा आफ्नो कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्न पाऊँ भन्ने छ आशा।
त्यसको लागि के गर्नु पर्ला भन्नु लाग्यो तपाईँलाई?
त्यसको लागि फर्स्ट अफ अल त मैले अब सबै विधामा आफ्नो ध्यान आकर्षण गर्नुपर्छ होइन। मैले ब्युटी विथ the purpose त मेन भइहाल्यो, तर मैले ब्युटी विथ the purpose मात्रैमा फोकस गरेँ भने अरू विधा छुट्टिन्छ कि। अब त्यहाँ एथलेटिक पनि होला, फास्ट ट्र्याकहरू अरू पनि छ। मिस वर्ल्डलाई त मैले सानैदेखि निहाल्दै आइरहेको हो, त्यहाँ राम्ररी बोल्ने, म्यानरिजम्सको कुरा आउँछ अनि आफ्नो कन्ट्रीको कल्चर्सको कुरा आउँछ। सो मैले चाहिँ सानो सानो डिटेलमा पनि ध्यान दिएर अनि त्यही अनुसारले अघि बढ्ने सोचेको छु।
वर्ल्डमा गइसकेपछि जुन तरिकाले गभर्मेन्टदेखि हरेक व्यक्तिहरूले सपोर्ट गर्नुपर्ने त्यो नभएको।
यस्तो हो, अब नेपाल चाहिँ प्याजेन्ट्रीको लागि अझै पनि नयाँ छ, हामी भर्खर 25 वर्ष भयो होइन। हाम्रो अब छिमेकी राष्ट्रहरू चाइना, इन्डियाले अलरेडी जितिसकेको छ मिस वर्ल्ड। अझ झन् इन्डिया त हामीसँग कति कुरामा सिमिलर छ नि त, right from culture, tradition, mentality to an extent. तर उहाँहरूको केसमा चाहिँ के छ भन्दा उहाँहरू त 1960sदेखि नै मिस वर्ल्डमा जानुभयो, उहाँहरूलाई पनि कति कुराहरू सुधार्नु परेको थियो होला। हाम्रो पनि हामीले अब आउने फ्युचरमा हामीले जित्न सक्दैनौँ भन्न मिल्दैन, हामीले जित्छौँ, चाँडै नै जित्छौँ होइन। र I hope कि यो वर्ष जितौँ पनि।
नम्रताजीबाटै होइन?
हजुर, तर त्यही हो, हामीले कम अब देशमा जहाँसम्म गभर्मेन्टको कुरा छ होइन, गभर्मेन्टमा चाहिँ अब सायद गभर्मेन्टलाई ब्युटी प्याजेन्टभन्दा धेरै अरू अरू विधामा पनि ध्यान दिनुपर्छ जस्तो लागेको हो कि, तर हामीले गभर्मेन्टको सपोर्ट पायौँ भने चाहिँ धेरै कुरा गर्न सक्छौँ जस्तो लाग्छ।
तर सपना त हुन्छ नि है, मिस वर्ल्डको ताज पहिर्यौँ भन्ने सपना त हुन्छ, छ नि?
हजुर, मेरो त सानैदेखि थियो, अब अहिले पनि छ, छ नै।
अहिले पनि छ। झन् मिस नेपाल वर्ल्ड भएपछि सपना झन् राख्नै पर्छ।
हजुर, त्यो त अब मसँग त अब there is no looking back, अब त सिधै फोकस मिस वर्ल्डमै हो। कुनै हदसम्म धेरै राम्रो हो, किनकि अब हाम्रो चाहिँ धेरै पहिलादेखि नै अब महिलाहरूलाई अलिकति पछाडि पारिएको हो कि जस्तो पनि देखिन्छ होइन। त्यो हिसाबमा चाहिँ महिलाहरूलाई होइन अगाडि ल्याउनुपर्छ है, उहाँहरूको लागि पनि केही गर्नुपर्छ भनेको हिसाबले महिला आरक्षण गर्नु राम्रो हो। तर अर्को साइड चाहिँ के छ भन्दा आरक्षण मात्रैमा पनि भर पर्ने चाहिँ होइन, हामी महिला सशक्तिकरण एकदमै मलाई चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। अनि हामी आफू महिलाहरू आफू सशक्त भयौँ भने हामीले पछि गएर हामीलाई रिजर्भेसन चाहिन्छ है भन्नुपर्छ जस्तो लाग्दैन मलाई।
राजनीतिमा कति रुचि तपाईँको, राजनीतिप्रति?
मलाई अब कुन पार्टी को हुनुहुन्छ भनेर चाहिँ रुचि छैन, तर देशमा के भइरहेछ र कहाँनिरको नर्भले कहाँनिरको डेभलपमेन्ट हुन्छ भन्नेमा चाहिँ रुचि छ। अहिले अहिले भर्खर भर्खर चाहिँ म बुझ्दै, अब सोसियोलोजी स्टुडेन्ट हो म, अनि हामीले पोलिटिक्स एन्ड सोसाइटी पढ्नुपर्छ। अनि सरहरूले नयाँ नयाँ कुरा गर्दाखेरि यो देशमा यहाँ चाहिँ यस्तो गर्दाखेरि यहाँनिरको विकासमा अफेक्ट गर्छ भन्दाखेरि चाहिँ अलिक इन्ट्रेस्ट लाग्छ। त्यसमा अझै पनि अलिकति अगाडि आउनुपर्छ मैले।
कोही त्यस्तो नेता हुनुहुन्छ तपाईँलाई एकदम मनपर्ने, इन्सपिरेसन, तपाईँलाई इन्सपायर गर्ने?
मैले त्यस्तो निहालेर कसैलाई पनि हेरेको छैन, तर I just hope कि अहिले जो सरकार हाम्रो हुनुहुन्छ, जसले चाहिँ गर्दाखेरि हाम्रो देशमा साँच्चीकै विकास आउन सक्छ, उहाँहरूले राम्रो गरिदिनु भए पुग्छ। अहिलेसम्म हामीसँग जति पनि मिस नेपालहरू हुनुहुन्छ 20-25 जना होइन, उहाँहरू सबैजना नायिका हुनुभएको छैन।
धेरै हदसम्म
धेरै हदसम्म भन्दा पनि नायिकै मात्र होइन, मिडिया फिल्डमा पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ।
र त्यो जहाँसम्म अफर आउने कुरा छ त्यो होला पनि, नोन फेस भएपछि। मलाई पहिला मिस नेपाल नजित्दा पनि अफरहरू त आएको थियो होइन। अब फिल्महरू भन्दा पनि मैले इन्ट्रेस्ट देखाएको भए आउँथ्यो होला होइन, तर मलाई मिडियाबाट पनि अलिअलि आएको थियो अफर।
ए, फिल्मबाट अफर आएको तपाईँलाई? ए, ओके ओके।
मलाई चाहिँ कस्तो लाग्छ भने अब एउटा already Miss Nepal sorry actress Namrata Shrestha हुनुहुन्छ, अब अर्को किन चाहियो? सायद दुईजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ।
दुईजना हुनुहुन्छ। म तपाईँलाई क्वेसन सोध्ने मै वाला थिएँ होइन?
हजुर। दिलीप रायमाझी एकदमै मनपर्ने होइन, अनि दिलीप रायमाझी पछि दीपकराज गिरी हुनुहुन्छ, मलाई अहिले पनि एकदमै धेरै मनपर्छ होइन।
ए ओके। के मनपर्छ दिपक राजगिरीमा चाहिँ?
उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो लाग्छ मलाई, अनि सानोदेखि ती त सत्य हेर्ने, अनि मलाई राम्रो लाग्छ उहाँ चाहिँ, उहाँको पर्सनालिटी पनि राम्रो छ अनि मनपर्छ।
नायिका छ
नायिकामा चाहिँ मलाई निरुता सिंह एकदमै मनपर्छ, अनि झर्ना थापा एकदमै, उहाँ त नेक्स्ट लेभल ब्युटी जस्तो लाग्छ कि सानो बेलादेखि देखिरहेको।
नम्रता श्रेष्ठ। ओके, खेलाडी चाहिँ खेलतिर
खेलतिर म त्यस्तो धेरै चाहिँ मेरो रुचि छैन नै, रुचि भन्दा पनि मैले त्यस्तो धेरै चाहिँ ध्यान दिएको छैन, तर I think Sandeep लामिछानेजी चाहिँ उहाँले एकदम प्राउड गरिराख्नु भएको छ हाम्रो नेसनलाई। सो बनाउँछु हजुर, बनाउँथेँ पहिला हजुर।
तपाईँ टिकटक पनि बनाइरहनुहुन्छ होइन? मैले हेरेको थिएँ। कस्तो गीतमा चाहिँ बढी टिकटक बनाउनु मन लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब it depends, मलाई चाहिँ त्यो एकदम म्युजिकहरू अनि अथवा अब कुनै कुनै हिन्दी सङ्ग्सहरू पनि छ होइन, मलाई चाहिँ सङ्ग्सहरू अलिकति लाउड म्युजिकहरू, अलिक डान्स गर्न मिल्ने खालको म्युजिकहरू त्यस्तोमा चाहिँ रमाइलो लाग्छ।
ठाउँ, स्थान?
फेभरेट? म त्यस्तो धेरै ठाउँ त पुगेको छैन नेपालको, तर पनि ठाउँ भन्नुपर्दा चाहिँ म अहिलेसम्म गएको ठाउँहरूमध्येमा मलाई चितवन रमाइलो लागेको थियो, त्यो पनि मिस नेपालसँगै गएको थिएँ म। खासमा के भयो भन्दा 2016 र 2020को बिचमा चाहिँ मलाई एउटा फुल फोकस चाहिँ मेरो मिस नेपालमै थियो। कुन चाहिँ जब लिएँ भने मलाई कहाँनिर ग्रोथ हुन्छ भनेर चाहिँ मैले सोचेको थिएँ। अब म सोसल वर्क पढेको मान्छे, अनि मलाई एनजिओहरूमा आबद्ध हुनुभन्दा पनि अहिलेको लागि चाहिँ म मिस नेपाललाई फोकस गर्दा मैले के कुराले चाहिँ म डेभलप हुन्छु भन्ने सोचेँ। अनि 2017मा मैले मोन्टेसरी ट्रेनिङ लिएको थिएँ, अनि जब अब पढ्दै पनि थिएँ, जब पनि गर्नु पऱ्यो भनेर। अनि त्यति बेला चाहिँ अब आफूलाई इन्ट्रेस्ट, मलाई आर्ट एन्ड क्राफ्टमा एकदम मनपर्ने, अनि बच्चाहरूसँग पनि हुन्छ, अलिक बोरिङ हुँदैन भन्ने हिसाबले चाहिँ मोन्टेसरी ट्रेनिङ लिएँ। त्यसपछि चाहिँ मैले युरो किड्समा पढाएँ, युरो किड्समा एक वर्ष पढाएँ, एकदमै रमाइलो भयो। त्यहाँको बोर्ड अफ डिरेक्टर्सहरू एकदम राम्रो हुनुहुन्थ्यो, एकदम रिस्पेक्टफुल हुनुहुन्थ्यो। अनि त्यहाँ पढाएँ, तर मलाई अलिक टाढा भयो के, घर एकदम टाढा पर्ने भयो। अनि मैले कलेज पनि जोइन गरेँ मास्टर्स, अनि त्यही हिसाबले चाहिँ मैले कुपन्डोलमै एउटा स्कुलमा पढाउन थालेँ त्यसपछि चाहिँ एक वर्ष। अनि ठ्याक्क त्यहाँ रिजाइन गरेर मैले मिस नेपालको फर्म भरेको थिएँ।
अहिले पढाउनु
अहिले चाहिँ म ब्रेकमै छु, अहिले चाहिँ मैले पढाएको छैन कतै पनि।
के छ त? अब मिस नेपाल भइसकेपछि फेरि त्यसलाई कन्टिन्यू गर्ने या रोकेर अरू नै काम गर्ने, के छ?
अब त स्कुल बनाउन मन छ मलाई, आफ्नै स्कुल खोल्न मन छ।
ए ओके।
मैले प्रिजजिङमा पनि भनेको थिएँ, मलाई एउटा भिजन चाहिँ के छ भन्दा मलाई एउटा स्कुल खोलेर आफ्नो स्कुलको, मेरो स्कुलबाट चाहिँ यो देशकै हुन्छ नि राम्रो राम्रो नागरिकहरू उत्पादन गर्न एकदमै मन छ। त्यो एउटा चाहिँ भिजन छ मेरो।
भनेपछि अब स्कुल नै लिडिङ गर्न मन छ।
हजुर, मन छ।
त धेरैजनाले त्यो गरि पनि रहनु भएको छ, केही न केही तरिकाले उहाँको जोडाइ चाहिँ शिक्षासँग देखिएको छ मिस नेपालहरूको है।
हजुर हजुर। अब विवाहको कुरा चाहिँ अब एकदम पछि नै होला सायद, अहिले नै चाहिँ नहोला। गर्नुपर्छ, बिहे गर्ने इच्छा छ, एउटा जीवनसाथी रोज्ने इच्छा पनि छ। अब त्यही हो, आफूलाई आफूलाई रेस्पेक्ट गर्ने। मलाई चाहिँ रेस्पेक्ट चाहिँ लभभन्दा पनि माथि आउँछ जस्तो लाग्छ कि। माया त त्यो क्रममा भइ नै राख्छ होइन, तर आफूलाई रेस्पेक्ट गर्ने अनि एउटा रिलेसनसिप भनेपछि एउटा पिन्जरामा बाँधिएको जस्तो अनुभव नहोस् कि, खुल्ला छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। म आफू पनि बच्चैदेखि खुल्लै बसिरहेको मान्छे, अनि मलाई मम्मी ड्याडीले पनि केही कुरामा रोकटोक गर्नु हुँदैन थियो। सो मलाई चाहिँ कस्तो लाग्छ भने रिलेसनसिपमा भएपछि अथवा आफ्नो जीवनसाथीमा एउटा एकदम चाहिने खुबी भनेको चाहिँ उहाँले गर्ने सम्मान र उहाँले खुला छोड्ने नेचर हुन्छ नि, अलिकति ट्रस्ट गरेर एकअर्कालाई त्यो एउटा बन्धनमा नबाँध्ने चाहिँ मान्छे चाहिँ चाहन्छु होला। के गरी कोही एकदम कन्भेन्सनली एकदम राम्रो हुनुहुन्छ अरे होइन, एकदम हेर्दा नै अट्र्याक्टिभ, तर उहाँले गरेको व्यवहार मलाई चित्त बुझेन भने I would not even look at, with due respect I would not look at him twice कि। मलाई चाहिँ गुड म्यानर्स चाहिँ एकदमै म्याटर गर्छ। त्यो फिजिकल अपियरेन्स जस्तो होस् होइन, के गरी if that person has a sense of responsibility as a guy, अनि कसरी आफ्नो गर्ल्सलाई मात्रै होइन उहाँले आफ्नो साथीलाई कसरी ट्रिट गर्नुहुन्छ त्यो पनि राम्रो छ भने चाहिँ फिजिकल अपियरेन्स अलिक पछि आउँछ जस्तो लाग्छ।
अहिलेसम्म तपाईँले सोचेको जस्तो कोही भेट्नु भएको छ कि छैन?
अहिले त मेरो फोकस मिस नेपालमा मात्रै नै थियो। मैले क्राउन भेटेँ, अब त्यो पनि पछि भेट्छु होला।
अहिलेसम्म सिङ्गल नै हो?
अहिलेलाई त सिङ्गल भन्दा पनि I'm in a deep relationship with Miss Nepal organization, trust me.
miss नेपालसँग प्रेम।
एकदम हिडन ट्रेजरसँग प्रेम छ अहिलेलाई चाहिँ।
ओके दर्शकवृन्द, आज हामीले युके अनलाइन खबरको विशेष सोमा मिस नेपाल 2020 नम्रता श्रेष्ठसँग कुराकानी गऱ्यौँ। नम्रताजी, तपाईँका धेरै कुराहरू दर्शकको लागि पनि प्रेरणा बन्न सक्छन्, धेरैको लागि प्रेरणा बन्न सक्छन् र नम्रता श्रेष्ठले मिस नेपाल जित्दै गर्दा कतिपयलाई को नम्रता श्रेष्ठ भन्ने पनि लाग्यो होला। तपाईँको यो कुरा सुनिसकेपछि पक्कै पनि उहाँले अझ नजिकबाट तपाईँलाई चिन्नुभयो होला होइन? र तपाईँलाई मिस वर्ल्डको लागि पनि बधाई छ, एकदमै शुभकामना छ।
Thank you so much.
सायद हामी मिस वर्ल्डमा जानुभन्दा अगाडि फेरि भेटघाट पक्कै पनि गर्छौँ हामीले होइन?
हजुर,
Thank you very much समयको लागि।
thank you so much, thank you.
आदरणीय दर्शकवृन्द, यो सँगसँगै आजको लागि अनलाइन खबरको विशेष सोबाट हाम्रो सम्पूर्ण टिमसहित तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।